के भयो अरे तपाईँको सबै पैसाले पनि पुगेन अरे सपिङ।
पुगेन यार, कस्तो टेन्सन लाग्यो अन्त।
4800।
कति?
जिराको मसला खोज्दैछौँ हामी, यहाँ भेटिरहेको छैन, एसिया मार्केटमा पाउँछ भन्थ्यो। अब सी फुड, तर म चाहिँ मन पर्दैन, घिन लाग्छ। यो what is this? Octopus हो यो?
कति छ तिम्रो?
1,04,380, 1,05,480। ओ my God, फेरि हिउँ आयो त गाँठे। मार्केटतिर जाउँ भने त बहुत बर्बाद होला जस्तो छ साथीहरू। हेर्नु त ल, फेरि हिउँ परेको यहाँ। ओ my God, ओ हामी फेरि अब चाहिँ बाहिर निस्क्यौँ है साथीहरू घुम्नु। अब शनिबार होइन, आइतबार है, आइतबारको दिन हो। हामी घुम्न निक्लिरहेका छौँ। हामी चारजना छौँ। मेरो साथमा हुनुहुन्छ गोर्खेहरू चारजना। पूर्णसीको भनाइ के छ यस विषयमा?
यस विषयमा मेरो गम्भीर आपत्ति छ। किनकि यो हिउँ परेको बेलामा बाहिर ननिस्क्यु भनेर पहिले नै उर्दी झारिसकेको थियो।
आपत्ति सरकारले भनेको थियो होइन।
तैपनि
अनुहार पनि आउँदो रहेछ मोबाइलमा साँच्चै नि आफै।
यो नियमलाई उल्लङ्घन गर्दै गोर्खेहरू बाहिर निस्केको अवस्थामा छ। यसलाई म घोर भर्त्सना गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। बहुत जाडो छ है, म त के गर्नु नि, जाडो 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 छ है। अब तैपनि हामी जबरजस्ती निस्किँदैछौँ। है,
होइन, तिनीहरूले नजिकै भएको भए अस्ति किन
अब हामी जेब्रा क्रस गरेर हामी अगाडि बढ्दैछौँ। हाम्रो साथीहरूले नियमपूर्वक आउनुहुँदैछ। छु छु छु। हिउँ रोकिए त हुने हो,
मान्छे हिँड्ने बाटो।
हिउँ रोकिएन भने पो गाह्रो हुन्छ त। छल्लानाम्दो 장흥군 होइन भन्ने ठाउँ हो यो। को छेउपट्टि छौँ हामी, रोड हाइवेपट्टि। फेरि यता रहेछ होइन, हाम्रो वे चेन्ज हुनु पऱ्यो। ट्राफिक लाइट बलेको देखिँदैन, अब ठिकै होला। यहाँ चाहिँ ओ गरी छ, 5 बाटो। लु जाउँ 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 जाउँ, अगाडि बढौँ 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 बढौँ। गोर्खा पल्टनहरू हाम्रो
हामी अन्त यता हेरौँ।
फोटो खिच्ने हो। ओ my God, म उहाँको फोटो खिचिदिन्छु त एउटा ल। ब्युटी भएर अब तपाईँले मलाई खिच्नुहोस् नि ल। ए होइन, उताबाट चाहिँ यता खिच्नु नि त मलाई चाहिँ। अलिक नजिक वाइडमा छु यति।
तर कालो आउँदो रहेछ यताबाट फेरि।
मेरो अनुहारमा छोइराख्नु त भइगयो त। सो हामी अगाडि बढ्दैछौँ। यतापट्टि हेर्ने भने चाहिँ धानको खेतीहरू रहेछ हेर्नु है। हिँड्दै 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 हामी लगभग 1-1.5 किलोमिटर पर छ एसिया मार्ट, त्यहाँ जाने भनेर हामी चाहिँ हिँडेको। हेरौँ, फर्स्ट टाइम हामी टाढो यात्रा गर्दैछौँ।
यहाँ सबै गाडीमा हुन्छ।
हिँड्ने चाहिँ हामी नै रहेछौँ मात्र हामी। ओ चिसो चिसो के को बिरुवा होला नि यो? त्यो पछाडि
यो झामुनगुन भन्ने चाहिँ पुरानो गाउँको त सबै त्यस्तै हुँदो रहेछ।
के रहेछ हौ यो? के को बिरुवा हो है?
स्याउ हो, स्याउ। स्याउ होला नि।
क्या भयो नि
के हो यो?
ठुलो खाले अङ्गुर हो वरिपरि।
किम्बु, किम्बु हो कि के हो? किम्बु जस्तो लाग्यो। ओ my God, हात त चिसो बाहिर त यो पन्जा चाहिने छ नि त यार, भ्लग गर्न नसकिने रहेछ यो पन्जा बिना त। सो फेरि हामी यता आइपुग्यौँ। यस्तो ठाउँ यो अहिले चाहिँ यति साह्रो चिसो छ होइन, बर्खामा चाहिँ फेरि तपाईँको कस्तो हुन्छ अरे भने गर्मी त नेपालको तराई जस्तै त हो यो।
कोरियन साथीहरू भएको भए त जान हुन्थ्यो नि हामीलाई पनि गर्नु।
बर्खामा चाहिँ गर्मी नै हुने, फेरि अहिले हिउँदोमा चाहिँ
यस्तो आनन्द है, मालिन्चोमा यहाँ गएर बसेको जस्तो
ऊ त ऊ त्यो त उमा गएर फोटो खिच्नु मन थियो कि यो बजार देखाएर त्यहाँ जाउँ ल।
आयो त यार,
त्यही त ऊ त डाँडा एसिया मार्ट त्यहीँ हो, त्यहाँदेखि त्यहाँ ल आँखामै हो पऱ्यो।
आयो त यो अहिले
अँ एसिया मार्टदेखि त त्यहीँ त हो त्यो।
होइन होइन
ऊ त हेर्नु त ल, हेर्नु त ऊ यही त हो त्यो।
होइन बुझेँ कि त्यो
My God, साथीहरू मान्नै हुन्न के साह्रो यार। निस्केको बेलामा जाने हो नि त, अरू बेला त कहिले निस्किने। चिसो रहेछ। हामी बजारको छेउ सकेर अब हामी एउटा खोला छ अगाडि, खोलाको छेउ पुग्यौँ। हावा बेसरी चलिरहेछ, गाडी आएको छैन। हो हात निकाल्नै सकिँदैन बाहिर यार, भ्लग गर्नु त। यस्तो चिसो छ, जस्ती पनि हात निकालेर सुट गरिरहेको छ। हामी बस्ने एरिया चाहिँ पछाडिपट्टि यहाँदेखि सिधा देब्रेपट्टि पर्छ। वाइन बेच्ने रहेछ। यहाँ एउटा खोला छ, झाङगुनको एउटा खोला, खाङ भनेर नदी भनेर पढेको पहिला, यो खाङ चाहिँ यहाँ रहेछ। ल होइन कति हो अब यहाँ नेट छैन।
के खायो?
खाङ यो चाहिँ के खेल हो यस्तो? यो याकु ए के अरे ऊ रहेछ। उफ बहुत चिसो छ। हाम्रो एसिया मार्ट चाहिँ उता पारी हो। हामी अफिस जाँदाखेरि यहीबाट जान्छौँ कारमा, अनि त्यही भएर थाहा छ। हात त बाहिर त निकाल्न सक्नु छैन त पूर्णजी।
छैन,
नुन आयो, नुन फेरि आयो, नुन आयो, नुन छु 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 नुन आयो नुन। झाङगुन भन्ने सानो सिटीको चाहिँ छेउमा रहेको एउटा यो चाहिँ हामी खाङ भनेर चाहिँ नदी भनेर पढेको थियो, खाङ नदी त्यसको नदी त्यस्तै हो।
हजुर त्यस्तै हो।
अनि यहाँदेखि चाहिँ है यतापट्टि देखाइदिनु त, हाम्रो हामी बस्ने सहर चाहिँ त्यहाँ छ, देखिरहेको छ। यहाँदेखि पर एसिया मार्ट छ। एसिया मार्टमा चाहिँ नेपाली खानेकुराहरू पाउँछ। हस् त नमस्कार नमस्कार भनेर हात झिक्न पनि सकिरहेको छैन, जाडो छ है। हाम्रो पैदल यात्रा हिँड्ने हरियो भयो। ओके, अब हाम्रो 15-14 सेकेन्डभित्र पुगिसक्नुपर्छ अरे। ओ my God, छिटो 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 तरिहालौँ तरिहालौँ, हाम्रो टाइम सकिन आँट्यो। ल 4 सेकेन्ड 3 सेकेन्ड बाँकी हुँदा आइपुग्यो है। ल हामी लगभग कहाँ आइपुग्यौँ, TYM भन्नेमा आइपुग्यौँ भने अब त्योभन्दा अलिकति उतापट्टि चाहिँ हाम्रो एसिया मार्केट छ। छु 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 छु, मलाई जाडो हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ? हेर्ने ल कोरियामा चाहिँ यस्तो खालको गाडी रुङ्दाखेरि बस्ने सिसाको प्रतीक्षालय हुँदो रहेछ। ल ठ्याक्कसँगले यहाँ यसरी बस्न पाइयो, वरिपरि सिसा यस्तो हुँदो रहेछ।
नुन हो नि,
पूर्णजी, घाम र नुन एकैचोटि है, घाम पनि लागिरहेछ नुन पनि आइरहेछ।
नुन पनि आएर त्यो चाहिँ तरकारीमा हाल्ने, सोचिहाल्ने भरे खाने हो।
नुन
त्यति हो।
त्यति हो कुराहरू मलाई के थाहा छैन होइन। यताबाट गएर भने तपाईँलाई देखाउनु पाइयो नि त, अनुहार देखाउँदै हिँड्नु पऱ्यो क्या तपाईँ र म। कता हिँडेको बिजुली बालेर हट भएर तपाईँ ह्यान्डसम भएर
बालेर एसियन मार्ट
एसिया मार्केट किनेको आइ पनि पुगेछ होइन।
भनेको
सो हाम्रो एसिया मार्केट चाहिँ यहाँनिर छ। अब हामी यहाँ गएर सपिङ गर्न चाहन्छौँ। नेपालको झन्डा पनि छ त्यो बोर्डमा है। यस्तो टोकरी, अब यसमा हामी सपिङ गर्छौँ। यसको एक टोकरी लगेर जाने आज होइन। सो हामी एसिया मार्केटमा छिर्दैछौँ साथीहरू। ढोका यस्तो छ, अटोमेटिक होइन त, मान्छे आउने बित्तिकै सबै खोल्ने। यो मार्टमा चाहिँ अब के के कुरा पाइँदो रहेछ, नेपाली आइटमहरू पनि पाइन्छ अरे भनेर हाम्रो साथीहरूसँग यहाँनिर खोज्दै हुनुहुन्छ।
हाल्नै पर्यो।
खोज्दैछौँ है हामी चाहिँ फेरि हेर्छौँ। ल यो कत्रो कत्रो धनियाँ के हो यो?
धनियाँ धनियाँ
कत्रो कत्रो चाहिँ नेपालको जत्रो साइजको पनि रहेछ यो नि। यो यस्तो हुँदो रहेछ हेर्नुहोस्। खानगुन नेपालको जत्रो चाहिँ यो रहेछ है। खुसो 2840, 2840 अरे यतिलाई।
कति? 280।
280, यत्रोलाई 280, 10 रुपियाँको यो नेपालमा भए।
लाने नलैजाउँ है।
के को लट्ठी हो यो? सो हामी धनियाँ, ए धनियाँ अरे जिराको प्याकेट खोजौँ न, मसला कता छ? जस जिराको मसला खोज्दैछौँ हामी, यहाँ भेटिरहेको छैन। एसिया मार्केटमा पाउँछ भन्थ्यो। यहाँ सी फुडहरू आइटमहरू यो गङ्गाटा माछा के के हो यस्तै। वाउ सी फुड, तर म चाहिँ मन पर्दैन, घिन लाग्छ। यो what is this? Octopus हो यो? व्हाइट अक्टोपस माछा। अस्ति यो मलाई यही दिएर तर्सेको कि मैले नखाएको, यो देखेर घिन लाग्दो भएर यस्तो छ नि त। बनानाको दाम कति? 7300, 930। थोमाथो टमाटर 17,140 भनेको कति हो?
10,000
1700 रुपियाँ केजीको टमाटर देखेँ मैले त्यहाँ।
ए सानो टमाटर क्या?
21,300।
2100 नेपाली।
2130।
यो के भेडाको हो?
एकछिन एकछिन हेरौँ न।
ए के अरे खसीको?
बाहिर आउन, बाहिर नै
हजुर
मलाई बुढो नै लाज लाग्छ यो।
आइ भर्खर दुईवटा हो त।
होइन
भाइ पाउनु यो सानो ठुलो महँगो कि ठुलो महँगो?
1280 नेपाली पऱ्यो यतिलाई।
सानो कि ठुलो? ठिक छ टमाटर
सानो ठुलो कि
सानो।
ए
यो ठिक छ, त्यो ठिक छ।
टमाटरभन्दा सस्तो छ कुखुरा नि,
सस्तो छ यही हालौँ।
यसलाई लगेर टारेर
टमाटरभन्दा कुखुरा।
एकछिन नहर्नु खोर्सानीहरू भेटिन्छ कि
फिलाइनेहरू 7000को।
लेग पिसका यहाँ छ है, लेग पिस हाले यहाँ छ एउटै।
त्यही दुइटा त काटेको टुक्रा हो, लेग पिस मात्रै होइन क्या।
तोल यो चाहिँ लेग पिस मात्रै छ यहाँ।
यो सबै मिक्स छ, त्यही लग्यो हुन्छ।
मिक्स अस्ति ल्याए जस्तै हो।
यो लैजाऊँ है, यो मिक्स छ सबै यसमा सबै मिक्स छ कि।
यो लाने कि यो लाने कि यो उचालिहालौँ नि त।
अहिले लैजाउँ
चलिहाल्थ्यो न राख्नु,
एउटा खै त्यो चाहिँ
सब मिक्स छ क्या।
हेर्नु त 6500, 650 एउटै हो।
एउटै हो, एउटै हो, एउटै।
यो धेर छ हौ,
ल थाक कोपी,
दुइटा लैजाउँ न, लगेर राखिराख्नु।
ल थाक कोपी। आहा दुईवटा।
एउटै
जिरा मसला खोजेको, जिरा मसला देखिएकै छैन अहिलेसम्म। जिरा मसलाको खोजीमा साथीहरू भौतारिराख्नु भएको छ, तर अहिलेसम्म भेटाइएन है। ल एसियन मार्टमा जिरा पाउँदैन क्या हो? जिरा मसला पाउँछ कि पाउँदैन हेरिहाल्नुहोस्।
खिम्ची हाल्ने हाले भयो त्यो बोका खिम्ची
खिम्ची हाल्नुहोस्, 1890 मात्रै रहेछ।
एउटालाई
हजुर
के हो किम्ची?
खिम्ची हाले भयो मतलब दुइटा
180 रुपियाँ पर्ने रहेछ एउटालाई नेपाली। सानो प्याकेटलाई हाल्नु है, के के हाल्नुहुन्छ?
हाल्दै हुन्छ दुईवटा।
एउटा जिरा मसला चाहिँ म खोज्न चाहन्छु, भेटिएन। जिराको धुलो, खोर्सानीको धुलो भेटिराखेको छैन हाम्रो स्टोरमा। के के हो, के के चिज चाहिँ छ? खोजेको चिज चाहिँ अलिकति कता पऱ्यो कि छँदै छैन कि केही थाहा भएन मलाई।
कोरियामा जिरा पाउँदैन है के हो साथीहरू, भनिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस् है पाइएन भने चाहिँ। भरे पाइयो भने त म देखाएको छु तपाईँहरूलाई। पाएको छ, घुमाएको छ, जिरा चाहिँ पाएको छैन। जिरा मसला के भन्छ जिरालाई कोरियन भाषामा भनिदिनुहोस्, भनिदिनुहोस्। कलीहरू यता रहेछ है, माकली सुलहरू है, हाइट। बङ्गो बङ्गो चाहिँ यता हो क्या हो सुलहरू। जाँड लाउनु एउटा साथीहरूले, जाँड जाँड रक्सी, एउटा रक्सी एउटा जाँड आयो है।
दामी है।
हाँसिदिनुहोस् त।
मेरो टक्क यस्तो भिडियो बनाइदिने टिकटकमा हाल्नु।
एउटा हामी चपिङ बोर्ड पनि हेर्दैछौँ।
कतिको हो त यो?
माथि वान त यहाँ माथि 1800 कि 2000 कति लेखेको छ त।
खै 100मा नि हुन्छ, यही लाने त
यो हुन्छ, हो यो, हो ठिक्कको छ ल। ए ठिक छ ल,
500को रहन्छ, 500को रहन्छ, महँगो होला।
ठिकै छ यो। चपिङ बोर्ड यो एउटा छानियो है, यसलाई यहाँ राख्ने। हाम्रो सपिङ यस्तो हुँदैछ। चामल चाहिँ यस्तो यस्तो आइटमको हुँदो रहेछ नि त ल। कालो चामल यस्तो होइसिकमा चाहिँ यस्तै खालको चामलको भात दिएको थियो। चामल सानो सानो प्याकेटको पनि पाउँदो रहेछ यहाँ खाल खालको। खोङ यहीँ धनियाँको मसला चाहिँ पाइयो। जिराको चाहिँ अब यसकै छेउछाउ हुनुपर्ने हो, पाइन्छ कि पाइँदैन त, खोजौँ।
ए लसुनको यो पनि पाउँदो रहेछ।
के देख्नुभयो साथीले मलाई बोलाउनु भयो?
पहा
ओ my God, पहा भेट्नुभयो? पहा पहा नखाउँ, सिपी के घुङ्गी सुङ्गीहरू।
माछाहरू त कति छ छन्। अब यो लाने पो केमा यार?
ओ फङथु 170को, 170को सुरेकी बङथु
खिरोमा हालियो, उतैबाट ल्याउनु आजलाई छ यो चिनी नै मिसिएको हो त। यी के के हालेको छ?
छ उही सेतो सेतो हेर्नु है।
1 केजी रहेछ।
लैजाउँ न त चिनी मिसेको भए पनि, तर गुलियो हुन्छ खाना। तनाव पो छ त हौ, खोर्सानीमा चिनी लगाएर अलरेडी। अनि होइन भने त्यो उ भए पनि लैजाउँ ल उयो है, धनियाँकै पाउडर भए पनि। अब जिराको पाएन भने। साथीहरू जिराको पाउडर मात्रै पायो, धनियाँको पाउडर पाएन, के गर्ने भन्नुहोस् है।
यो उयसकै मात्रै रहेछ हौ, कति हाल्नुपर्ने रहेछ।
ल अन्त त यो एउटा लाउने नै पऱ्यो मैले ल,
के चाहिँ के हो?
जिरा पाउडर।
हो त, जिरा सिरा हालिदिउँ न यार।
ए जिरा र धनियाँ पाउडर, जिरा चाहिँ पाइएन क्या सोल्टी।
धनियाँ पाउडर सबै मिक्स रहेछ।
हजुर लेमनको दाम 4800, 4 दानालाई 4800, 12 चौको 48,
780को त यो 780। कति दाना? त्यहाँ 4 दाना छ, यहाँ 8 दाना छ। यो हाल्नु न एउटा।
120 रुपियाँ दाना। यो प्लास्टिकवाला
हो त्यो चाहिँ हालौँ न, त्यसमा भन्दा फाइदा भएन त डबल त्यो। ए कति छ तिम्रो?
1,04,380, 1,05,480 भयो।
50,000 मैले दिएको छु, 18,000।
अब हामी चाहिँ निस्किँदैछौँ बाहिर, सपिङ गरिसक्यौँ साथीहरूले। ओहो जाडो भयो, चिसो छ फेरि बाहिर आउनु बित्तिकै टोपी त नलगाइ नहोला। लगभग हामी 1 किलोमिटर ओर यो एसिया मार्ट भन्ने ठाउँमा आएर चाहिँ फर्क्यौँ है त ल। यो झाङनगुनको अब एउटै मात्रै होला सम्भवतः, यो एसिया मार्ट चाहिँ यति नै होला भन्ने लाग्छ मलाई। ल यति भन्दै अब चाहिँ बिदा माग्नुपर्छ होला है। अर्को भिडियोमा भेट्नेछु। हस् त नमस्कार। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै के के गर्नुपर्छ गरिदिनु होला। फेसबुकमा भयो, युट्युबमा, टिकटकमा कता कता भेट्नुहुन्छ त्यता त्यता गर्ने काम गरिदिनु होला है त। अर्को भिडियोमा भेट्नेछु। हस् त नमस्कार। के भयो अरे तपाईँको सबै पैसाले पनि पुगेन अरे सपिङ?
पुगेन यार, कस्तो टेन्सन लाग्यो अन्त।
कति लाख थियो तपाईँसँग?
1,90,000 थियो, 90,000 पुगेन यार मलाई सपिङ।
ओ my God, सापाटी काट्नुपर्ने अवस्था भएन।
चपाती लिएँ नि त मैले बोल्छु है, कस्तो टेन्सन लाग्यो।
है।
भएभरको पैसाले पनि एउटा सपिङ नपुगेपछि त नि के गर्नु?
Thanks for watching.